के तपाईलाई रिजलाइन इनर्जीको आइपिओ परेन? यदि परेन भने चाहिँ तपाईहरुले चिन्ता मान्नु पर्दैन, किनकि अर्कै एउटा आइपिओको चाहिँ रिजल्ट आउने डेट अनाउन्स भइसकेको छ र त्यो आइपिओ चाहिँ तपाईहरुलाई पर्ने सम्भावना कति रहेको छ, कतिजनालाई पर्छ र कतिजनाले आवेदन दिनुभएको थियो भन्ने बारेमा सम्पूर्ण जानकारी चाहिँ हामी यस भिडियोमा दिनेछौँ। र यो आइपिओ रहेको छ सुपर खुती हाइड्रो पावर लिमिटेड। तपाईहरुले भर्नुभएको छ कि छैन? यदि भर्नुभएको थियो भने चाहिँ यसको रिजल्ट आउने डेट चाहिँ अनाउन्स गरिसकेको छ कम्पनीले र यसले चाहिँ फागुन 5 गतेदेखि 11 गतेसम्म चाहिँ आइपिओ खुलाएको थियो र जस अन्तर्गत चाहिँ यसमा टोटल 27,07,608 जनाले आवेदन दिनुभएको थियो भने यसमा टोटल आइपिओ पर्ने चाहिँ 1,28,650 जना मात्रै हुनुहुन्छ भने यसमा आइपिओ हात खाली चाहिँ 25,78,958 जनाको हुनेछ र यसको मतलब चाहिँ धेरैजनाको चाहिँ यसमा पनि हात खाली हुनेछ र तपाईहरुले चाहिँ आइपिओ पाउनको लागि चाहिँ भाग्यकै भर पर्नुपर्ने जस्तो देखिन्छ। र यसको रिजल्ट डेट चाहिँ फागुन 17 गते आइतबारका दिन हुने भएको छ र अरूको भन्दा चाहिँ यसको एकदमै चाँडै IPO result date चाहिँ अनाउन्स भएको छ। र यस्तै यस्तै आइपिओ अपडेटको लागि, यस्तै यस्तै आइपिओको इन्फर्मेसनको लागि चाहिँ हाम्रो यस युट्युब च्यानललाई चाहिँ फलो गर्दै गर्नुहोला र हामीलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला र एक लाइक र एउटा कमेन्ट ओम लक्ष्मी माता भनेर कमेन्ट गरिदिनु होला, जस कारण चाहिँ तपाईहरुलाई आइपिओ पर्ने चान्स चाहिँ एकदम हाई हुनेछ। र यस्तै यस्तै अपडेटको लागि हामीलाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।